नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज तानुक। विशेष गरी पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको लडाकु र प्रतिपक्ष पनि सडकमा आइरहँदा प्रतिक्रियावादीहरू यो देशमा परिवर्तन गर्नुपर्छ र यो व्यवस्था गलत हो भनिरहनु भएको छ। तर यही व्यवस्थामा कैयौँ पक्षहरू सन्तुष्ट पनि छैनन् र यो व्यवस्थामा लागू भएको संविधानप्रति असन्तुष्ट जाहेर गर्दै लामो समयदेखि उत्पीडनमा परेको आफ्नो वर्गको मागहरूलाई सम्बोधन राज्यले गर्नुपर्छ भन्दै सडकदेखि सदनसम्म बेला बखतमा उहाँहरूले आवाज उठाउँदै आउनुभएको छ। तर पछिल्लो यो समयमा वास्तवमै 2072 सालको संविधान जारी हुनु पूर्व तराई मधेसमा त्यतिखेरको मधेसी समुदाय र थारू समुदाय यो संविधानप्रति असन्तुष्ट जाहेर गर्दै यो संविधानका विरुद्धमा या यो संविधानलाई चाहिँ सच्याइनुपर्छ र हाम्रो पहिचान सहितको अधिकार चाहिन्छ भन्दै आन्दोलित भइरहँदा टिकापुरमा भदौ 7 गते 2072 मा एउटा आपराधिक किसिमको, जघन्य किसिमको र अमानवीय किसिमको चाहिँ एउटा घटना घट्यो, जुन आफैमा नरसंहारको रूपमा र एउटा दर्दनाक र दुःखदायी घटनाको रूपमा हेरिन्छ। यो घटनालाई अहिले पनि मानसपटलमा ताजै रूपमा चाहिँ स्मरण गरिन्छ र जुन घटनाको फैसला यस पूर्व जिल्ला अदालत कैलालीले गरिसकेको थियो, मान्य रेशम चौधरी सहित अन्य 7 जनालाई पनि जन्मकैदको फैसला सुनाएको थियो कि यो घटनाका मुख्य दोषी हुन् भन्दै। तर त्यसमा चाहिँ केही व्यक्तिहरू 3 वर्ष कैदसहित सफाई भनौँ न उहाँहरू छुटे र कैयौँ व्यक्तिहरू सफाई पनि पाए। फेरि एकपटक यो मुद्दा उच्च अदालत दिपायलबाट त्यसलाई सदर गर्दै, जिल्ला अदालतको निर्णयलाई सदर गर्दै र खास गरी थारू नेता र उक्त घटनामा संलग्न भएको आरोपमा लक्ष्मण थारू फेरि एकपटकलाई जन्मकैदको उहाँमाथि फैसला सुनाएसँगै नेपाली राजनीति फेरि एकपटकलाई तातेको छ। टिकापुर घटना फेरि एकपटकलाई बहसको विषय बनेको छ। यसै बहसको विषयमा आज हामी कुराकानी गर्दैछौँ कार्यक्रम चक्रव्यूहमा। हामीसँग अतिथिको रूपमा थारू नेता एवं लामो समयदेखि सक्रिय राजनीतिमा संलग्न व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, लोकतान्त्रिक फोरम लोकतान्त्रिक पार्टी नेपालका चाहिँ केन्द्रीय अध्यक्ष भानुराम थारू हुनुहुन्छ।
पार्टी नेपाल।
उहाँलाई म welcome गर्न चाहन्छु। भानुरामजी नमस्ते, welcome.
धन्यवाद, नमस्कार, धन्यवाद।
के छ तपाईँको पार्टीको हालखबर, के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? घटनाक्रमहरू विकसित भइरहेका छन्, नेपाली राजनीतिलाई हेरिरहनु भएको छ, कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म घटनाक्रम जसरी नेपालको सिर्जना हुँदैछ, गराइँदैछ, जो सत्तामा छ उसले समाधान गर्नुको बाटो रोज्नुपर्नेमा उसले चाहिँ आफ्नो सत्ता टिकाउने नाममा व्यक्तिवादी राजनीतिहरू हाबी हुँदै गइरहेको यो देशमा हामीले पाएका छौँ। त्यसलाई चाहिँ सच्याउनुपर्छ भनेर उनीहरूको आन्तरिक चाहिँ द्वन्द्व पनि हामी देखिरहेका छौँ। एकातिर प्रचण्डजी अध्यक्ष, अर्कोतिर केपी ओलीको अब गुट उपगुटहरू चाहिँ निर्माण गर्दै यो देशमा अब जुन सत्तामा गएर यो देशको हिजोदेखि सिर्जना भएका समस्याहरू, उठान भएका समस्याहरू, जुन नयाँ संविधान बनेको छ 72 साल असोज 3 गते मतलब जारी भएको संविधानमा भएका कमी कमजोरीहरूलाई पूर्णता दिनुपर्ने ठाउँमा उहाँहरूले आफ्नै घर झगडाले केपी ओलीजीले आफ्नो चाहिँ सत्ता लम्ब्याउनको लागि विभिन्न चाहिँ बहानाको अब विभिन्न चरणमा विभिन्न बहानाले उहाँले चाहिँ अब देशमा द्वन्द्वहरू निम्ताउने कामहरू गरिराख्नु भएको छ र त्यसैले चाहिँ बहाना बनाएर यो देशमा चाहिँ स्थायित्व प्रदान गर्न नदिने अथवा यो देशमा स्थायी सरकार अथवा स्थायी व्यवस्था निरन्तरता पाओस् भन्ने चाहिँ कुरालाई त्यसलाई चाहिँ विस्थापन गर्नको लागि अब विभिन्न चाहिँ चलखेलहरू भइरहेको पनि हामी देखिरहेका छौँ। जस्तै राजावादीको कुरा, हिन्दू राज्यको कुरा लगायतका विभिन्न चाहिँ बहाना बनाएर यहाँ देशका चाहिँ विभिन्न चाहिँ राजनीतिक घटक अथवा व्यक्तिहरूले विभिन्न चरणमा सडकमा आएर चाहिँ हामीले आन्दोलन गरेको, नाराबाजी गरेको हामीले पनि त्यो पनि देखिरहेका छौँ। त्यसैले हाम्रो आग्रह के छ भने राज्य सञ्चालक सत्ताधारी पार्टीहरूलाई हिजोदेखि संविधान जारी अथवा संविधान 62-63 को आन्दोलनपछि जुन उठान भएको छ यो देशको समग्र जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्र, त्यसमा चाहिँ अब समाधान गर्नुपर्ने ठाउँमा
होइन, म त्यसमा आउँछु भानुरामजी, म त्यसमा आउँछु। विशेष गरी अहिलेको यो लडाकु तपाईँले देखिरहँदाखेरि अलिकति चिन्ता मात्रै व्यक्त गरेको, म अब कटाक्ष प्रश्नतर्फ लाग्न चाहन्छु। भानुरामजी, पछिल्लो समय तपाईँहरूले यो संविधानप्रति असन्तुष्ट जाहेर गरिरहनु भएको थियो र यो संविधानका बरखिलाफ तपाईँहरूले चाहिँ नाराबाजी पनि गर्नुभयो, सडक आन्दोलन गर्नुभयो।
समाधान गर्नु पर्थ्यो र पछिल्लो अवस्था मैले त्यही भने। हजुर हजुर हजुर
तर टिकापुर घटना नरसंहारको रूपमा आपराधिक घटना तपाईँहरूले घटाउनुभयो, जसलाई अहिले उच्च अदालतले पनि सदर गरेको छ। साँच्चीकै यो आपराधिक घटना हो त त्यसो भए?
विभिन्न अहिलेसम्म जति पनि सत्तामा पुगेका राजनीतिक दलहरू कुनै न कुनै बहानामा चाहिँ घटना नघटाएर त्यहाँसम्म पुगेका छैनन्। चाहे 7 सालको आन्दोलन होस्, 46 35-36 को आन्दोलन होस् अथवा 45-46 को आन्दोलन होस्, 62-63 को आन्दोलन होस्, तपाईँ चाहिँ गहिरिएर मिहिन तरिकाले हेर्नुहोस्, कुनै पनि दल सत्तामा पुग्नको लागि कुनै न कुनै चाहिँ राजनीतिक बहानामा, राजनीतिक आन्दोलनको बहानामा त्यहाँ चाहिँ घटनाहरू भएका छन्, आपराधिक भन्नुहोस् अथवा राजनीतिक घटना भन्नुहोस्। अरू चाहिँ दलहरूले यस्ता घटनाहरू घटाउँदाखेरि राजनीतिक बन्ने, तर थारूहरूले आफ्नो अधिकार, पहिचान र अधिकार खोज्दाखेरि त्यसलाई चाहिँ आधारित त्यसमा चाहिँ के फेरि पनि
कसरी तपाईँको राजनीतिक अधिकार भयो? राजनीति त शान्तिपूर्ण, भद्र, लोकतान्त्रिक विधि र प्रक्रियामा जनताका मागहरू, अधिकारका मागहरू, राजनीतिक अधिकार त शान्तिपूर्ण रूपमा हुनुपर्ने होइन र?
त्यो चाहिँ षड्यन्त्रपूर्वक तरिकाले चाहिँ घटाइएको घटना हो। हामीले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ विभिन्न चरणमा यहाँहरूले चाहिँ थाहा छ, 62, 64, 65मा आन्दोलन भयो, त्यहाँ पनि सम्झौता भयो शान्तिपूर्ण तरिकाले। 69-70मा पनि हाम्रो चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन भयो, सम्झौता भएका छन्। विभिन्न चरणमा चाहिँ शान्तिपूर्ण, त्यहाँ त्यो पनि त्यो टिकापुरमा जुन घटना गयो त्यो दिनमा पनि हाम्रो शान्तिपूर्ण नै हो। त्यो घटाइयो कसरी भने विभिन्न चाहिँ राज्यकै तर्फबाट घटाइएको छ, एउटा षड्यन्त्रपूर्वक तरिकाले घटाइएको छ।
राज्यले गरेको भए तपाईँहरू किन मर्नु भएन?
त्यही भन्दैछु, यहाँ चाहिँ षड्यन्त्र भएकै हो त्यहाँ, किनभने तपाईँलाई थाहा छ
या तपाईँहरूका मान्छे किन मरेनन्? अनि तपाईँहरूले चाहिँ प्रहरीलाई चाहिँ छानी छानी भाला र तपाईँहरूको घरेलु हात हतियार लिएर चाहिँ मार्ने, जिउँदै आगो लगाउने, नाबालकलाई गोली ठोक्ने।
होइन, त्यो अब त्यो जुन आरोप लगाउँदै हुनुहुन्छ तपाईँले चाहिँ त्यो चाहिँ
मैले आरोप लगाएको होइन भानुरामजी, प्रहरीको मिसिलले बोलेको विषय बोल्दैछु, प्रहरीको प्रारम्भिक अनुसन्धानले बोलेको विषय बोल्दैछु म।
प्रहरीको मिसिल छैन, होइन, प्रहरीको मिसिलले बोल्दैछ, कानुनले पनि त्यो बोल्यो। अहिले अदालतले, दुईटा अदालतले फैसला गरेको छ, त्यो कानुनले पनि बोल्यो यो आपराधिक घटना हो भनेर।
हो,
तर त्योभन्दा पहिले पनि त त्यो चाहिँ सडक आन्दोलन भएकै हो, हुँदै थियो। त्यो एउटा के थियो भने शान्तिपूर्ण तरिकाले अखण्डेहरूले चाहिँ सुदूरपश्चिममा हरेक सरकारी कार्यालयमा सुदूरपश्चिम प्रदेश भनेर लेख्नु हुने, तर एउटा थारूले ब्यानर टाङ्नको लागि टिकापुर नगरपालिकामा थरहोट प्रदेश भनेर, स्वायत्त प्रदेश भनेर एउटा ब्यानर लिएर जाँदाखेरि त्यहाँ प्रहरीले चाहिँ गोली चलाउँछ। प्रहरी पहिले त प्रहरीले गोली चलाउँछ, गोली चलाए चाहिँ घाइते भएका छन्, घाइते तपाईँलाई थाहा छ, घाइते भएका छन्।
कसलाई लाग्यो गोली? गोली कसलाई लाग्यो भन्नुहोस् त? उहाँहरू शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण रूपमा राज्यको उपस्थिति थियो।
टिकापुर अस्पतालबाट चाहिँ घाइतेलाई समातेर लगिएको छ, बन्दी बनाइएको छ। त्यो कुरा त अब अस्पतालले बोल्दैन, किनभने थारूको पक्षमा न अस्पताल छ, न न्यायालय छ, न सिभिल सर्भेन्टहरू छ। त्यसले गर्दाखेरि त्यो चाहिँ आएन, कसलाई कति मरे कति मरेनन् भन्ने कुरा चाहिँ आएन, गोली कतिलाई लाग्यो भन्ने कुरा पनि आएको छैन। तर हामी प्रत्यक्ष रूपमा देख्यौँ, टिभीमा पनि देख्यौँ, उनीहरूको फोटो पनि देख्यौँ।
त्यस्तो हो भने त्यो घटनालाई सम्बन्धित मानवाधिकार या संयुक्त राष्ट्रसङ्घ या अन्य भनौँ न मानवाधिकारको क्षेत्रमा काम गरेका सङ्घ संस्थासम्म पुर्याउन सक्ने त्यो हैसियत थिएन तपाईँहरूसँग?
त्यसमा पनि के थियो, हैसियत नभएरै त नआएको हो। आखिर त तपाईँको चाहिँ पछिल्लो अवस्थामा जब हाम्रो चाहिँ आन्दोलन भयो, हामीले चाहिँ राज्यसँग सम्झौता गऱ्यौँ, गिरीश चन्द्रलालजीको चाहिँ अध्यक्षतामा जुन चाहिँ आयोग बन्यो, छानबिन आयोग, त्यसले प्रस्तुत गरेका प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक गरिएन, किन गरिएन? हाम्रो यच्छे प्रश्न यहाँनिर छ। यदि थारूहरूले गल्ती गरेको हो भने त्यो आउनु पर्यो नि। थारूहरूले गल्ती नगरेर त्यहाँ राज्य पक्ष र चाहिँ कुनै चाहिँ षड्यन्त्रकारीहरूको षड्यन्त्र हो भनेर चाहिँ त्यहाँ स्पष्ट कितान हुँदाहुँदै त्यो भएकोले त्यो नआएकै हो।
होइन। तपाईँहरूले सोझा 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 सिधा थारूहरूलाई उस्काहाट किन गर्नुभयो भानुरामजी भन्नुहोस् त? तपाईँ पनि त्यसको नायक हो है, तपाईँले पनि नैतिक जिम्मेवारी लिनुपर्छ।
मैले लिन्छु, मैले नैतिक जिम्मेवारी लिन्छु। म त्यो दिन चाहिँ तपाईँको 7 गते काठमाडौँमा थिएँ, त्यो चाहिँ प्रत्यक्ष रूपमा सम्पर्कमा पनि थिएँ साथीहरूलाई, मैले सुझाव पनि दिएँ कि यो आन्दोलन हामीले शान्तिपूर्ण रूपमा जानुपर्छ, तपाईँहरू जहाँ सक्नुहुन्छ त्यहाँ ब्यानर गाड्नुहोस्, चारैतिरबाट जहाँ जहाँबाट आउँदै हुनुहुन्छ, जहाँसम्म जान सक्नुहुन्छ त्यहाँसम्म जानुहोस्, प्रहरीको गोलीबाट बच्नुहोस् भनेर भनेको थिएँ मैले। किनभने त्यहाँ जहाँ जहाँ हुन्छ त्यो एरिया हाम्रो हो भन्ने चाहिँ।
होइन, 6 गते जिल्ला प्रशासनमा हामी शान्तिपूर्ण रूपमा चाहिँ जान्छौँ भन्नुभयो।
हजुर
रेशम चौधरी मान्यज्यू अहिले हुनुहुन्छ, उहाँ त्यसको एउटा साँची वक्ता हो, अन्य व्यक्तिहरू हुनुहुन्छ, थारू कल्याणकारी सभाको त्यहाँको अध्यक्ष हुनुहुन्छ लाउराम चौधरीजी, अन्य त्यहाँको व्यक्तिहरू हुँदाहुँदै गरिएको सहमतिभन्दा माथि उठेर उच्छृङ्खल र अराजक र आपराधिक घटनामा किन संलग्न हुनुभयो तपाईँहरू?
हजुर हजुर, अरू पनि हुनुहुन्छ होला सर, लाहुरामजी। होइन, आन्दोलनकारी मरेपछि त्यो राजनीतिक आन्दोलन हुने, अनि सुरक्षाकर्मी मरेपछि त्यहाँ चाहिँ आन्दोलन, राजनीतिक आन्दोलन नहुने,
सरकारलाई झुक्क्याउनु भएको हो कि होइन तपाईँहरू प्रशासनहरूलाई त्यो दिन?
झुक्क्याएकै होइन। किनभने त्यस बेला चाहिँ मैले षड्यन्त्रपूर्वक किन भनेको छु भने त्यहाँ चाहिँ दुईटा सुरक्षा निकायको टसल थियो।
अनि चाहिँ एसएसपी जाँदा किन जानु पर्यो त्यहाँ? किन जानुभयो? त्यहाँ सशस्त्र प्रहरी थियो, त्यहाँ एसपीहरू थिए, इन्सपेक्टरहरू थिए, डिएसपीहरू थिए, उनीहरूको अगुवामा किन गएन? एसएसपी आफै जानुपर्छ? अञ्चलको अब हाकिम भएर अरूलाई चाहिँ पठाउनु पर्ने ठाउँमा आफै जानुपर्ने, त्यो षड्यन्त्र हो कि होइन? निहत्ता पठाउने त्यत्रो चाहिँ आन्दोलन आज चाहिँ जुलुसहरू आउँदैछ, चारै सुन्नु न,
होइन, उहाँले दमन गरेको भए तपाईँले उहाँलाई गलत भन्न सक्नुहुन्थ्यो, तर उहाँहरूले दमन त गर्नु भएन, एउटा गोली पनि चलेन, बरु उहाँहरूले ज्यान आफ्नो प्राण त्याग गर्नुभयो।
चारै सुन्नु न, चारै किन चलेन गोली? मैले अघि नै भने नि, अस्पतालबाट समातेर लगेको छ आन्दोलनकारीलाई, बिना गोली लागेर त्यसै अस्पताल पुर्याएको हो। ती चाहिँ आन्दोलनकारीले पुलिसले नै लगेको हो त्यहाँ अस्पतालमा, अनि त्यहाँबाट समातिएको छ। अनि चाहिँ अब त्यो त अब राज्यले गरेको चाहिँ गल्तीमा त उसले ढाकछोप त गरिहाल्छ। हेर्नुहोस्, किनभने निरह चाहे जोसुकै होस्, निरह व्यक्तिलाई जसले पनि दबाउँछ, जसको पहुँच छैन, जसको चाहिँ राज्यमा राज्य संयन्त्रमा उसको पहुँच छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहुँच छैन, त्यसलाई चाहिँ राजनीति भन्दै भन्दैन त्यसलाई चाहिँ अपराधी नै बनाइहाल्छ। हामीले देखिराखेकै छौँ। अहिले चाहिँ के त्योभन्दा बढी चाहिँ गौर हत्याकाण्ड मधेसीले गरे होइन? त्यो आन्दोलन चाहिँ राजनीतिक आन्दोलन बन्ने, त्यहाँ पुलिस मर्या होइन, त्यहाँ आन्दोलनकारी अरू आन्दोलन पक्ष मरेका होइनन्, आगो लगाइएको होइन,
जिउँदै आगो लागे। तर त्यो राजनीति अहिले पनि विचाराधीन मुद्दा हो नि त त्यो गौर हत्याकाण्ड त, तपाईँलाई थाहा होला।
विचाराधीन हो। अहिले चाहिँ उनी थारूको चाहिँ 72 सालमा हुँदाखेरि तुरुन्तै फैसला हुने, त्यो विचाराधीन राख्ने के हो? त्यो पक्षपात गरे होइन यो राज्यले थारूप्रति? यदि चाहिँ त्यस्तो हो भने भनिदिनु पर्यो, थारूहरू यो देशमा राजनीति गर्न नपाउने अधिकार पाउँदैन भनेर भन्नु पर्यो नि, राज्यले भन्न सक्नु पर्यो नि।
तर हिंसात्मक र आपराधिक घटना त राजनीतिमा क्षम्य हुँदैन नि त, कानुनले त वर्जित गर्दैन नि त।
क्षम्य हुँदैन भने प्रचण्डजीलाई चाहिँ होइन, सुन्नु न, क्षम्य हुँदैन भने सुन्नु न, क्षम्य हुँदैन भने सुन्नु न, क्षम्य हुँदैन भने राजनीति अदालतमा सुन्नु न,
भानुरामजी, तपाईँ राजनीति गर्ने व्यक्ति हो, कानुनलाई अपव्याख्या गर्न मिल्छ? हामीले कानुनलाई अपव्याख्या गर्न मिल्छ? अनि मान्छेको ज्यान मार्ने, मान्छेलाई जिउँदै जलाउने, मान्छेलाई जिउँदै गोली हान्ने, अनि त्यसपछि तपाईँहरूले चाहिँ यो चाहिँ किन त्यो दुई वर्ष तपाईँको त्यो बालकलाई कसले हान्यो?
गोली हानेको छैन, गोली हानेको छैन, त्यो त जे पायो त्यहाँ सुन्नु, जे पायो त्यो गोली चाहिँ थारू गोली त्यो चाहिँ हामीले बनाएको होइन, राज्यले बनाएको हो, राज्यले बनाएको हो।
2.5 वर्ष बालकलाई कसले हान्यो? त्यो तपाईँले मिसिल हेर्नुभयो होला, पोस्टमर्टम रिपोर्ट हेर्नुभयो होला, राइफलको गोली लागेको छ बच्चालाई।
राज्य चाहिँ जसले षड्यन्त्र गरेको छ उसले आफ्नो षड्यन्त्रहरू प्रयोग गरेर जे जे बनाएको छ उसको आफ्नो ऊ चाहिँ हो, वास्तविकता त्यो होइन।
वास्तविकता के हो त त्यसो भए भन्नु न।
गहिरिएर जानुहुन्छ भने
टिकापुर घटनाको मास्टर माइन्ड डिजाइनर को हो त्यसो भए आज भन्नुहोस्।
डिजाइनर दुई पक्ष, मैले भने नि अघि नैदेखि भन्दैछु, दुई पक्षका छन्।
होइन, तर सरकारी तथ्याङ्क र सरकारी तपाईँले हेर्नुभयो, हेर्नुहोस् है, तपाईँ मेरो कुरा सुन्नुहोस्।
किनभने त्यहाँ सुन्नु न, सरकारी तथ्याङ्क हामी मान्ने पक्षमा छैनौँ, सरकारी पक्षमा तथ्याङ्क हामी मान्ने पक्षमा छैनौँ।
पुलिसको मिसिल र अनुसन्धान र अदालतको फैसलाले के भन्छ भने यसको मास्टर माइन्डेड भनेको रेशम चौधरी लगायतको टिम हो,
रेशम चौधरी मात्रै होइन, रेशम चौधरी त्यो त भनिहाल्छ नि, मैले भने नि जसको चाहिँ केही छैन, राज्यमा केही छैन, राज्यले एकलौटी रूपमा जुन चाहिँ फैसला गर्छ र एकलौटी रूपमा त्यहाँ चाहिँ निष्पक्ष चाहिँ हामी आशै गरेका थिएनौँ, हिजो पनि गरेका थिएनौँ, आज पनि हामी चाहिँ अदालत भोलि चाहिँ सर्वोच्चमा जाउला, जे चाहिँ दुईवटा निकाय अदालतले गरेका छ त्यही फैसला सदर गर्छ चाहिँ सर्वोच्चले, त्यो त हामी आशा गरेका छैनौँ अदालतबाट हामी न्याय पाउँछौँ भनेर।
मुख्य मास्टर माइन्डेड हो भन्नुभयो। अदालतको फैसलाले त्यही भन्छ, प्रहरीको मिसिलले त्यही भन्छ, मुख्य नायकी हो, योजनाकार हो,
हाम्रो दबाब मात्रै के हो भने यसको निष्पक्ष जाँचबुझ जुन भएको छ त्यो प्रतिवेदन बाहिर आउनु पर्यो। मास्टर माइन्ड को हो भन्ने कुरा त यतातिर चाहिँ अब 4 गते घटना भएको छ त राज्य सतर्क हुनुपर्छ कि पर्दैन?
हुलजसहित गएको छ।
त्यत्रो चाहिँ 4 गते थारूहरूको घरमा चाहिँ गएर त्यहाँ टिभी फोडिएको छ, बच्चाको चाहिँ किताबहरू फालिएका छन्, घर चाहिँ तहस नहस पारिएको छ, त्यसपछि चाहिँ राज्य सतर्क हुनुपर्छ कि पर्दैन? किन गरिएर सतर्क भन्यो यिनीहरूलाई आक्रोश आज?
तर तत्कालीन गृहमन्त्रीले संसदको रोस्टममै वामदेव गौतम तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई याद होला।
हजुर,
त्यो समयमा उहाँले बोलेको शब्द र आज गरिएको निर्णयप्रति तपाईँहरू के भन्नुहुन्छ? यसमा घुसपैठ भयो, दक्षिणबाट घुसपैठ भयो भन्नुभएको छ,
त दक्षिणबाट घुस भयो भने त मान्छे समातियो, किन समातिएन त? को हो दक्षिण भनेको? दक्षिण भनेको को हो?
तपाईँहरूले नै युज गरेको मान्छेहरू, मास्टर माइन्डेड तपाईँहरू हो नि त।
दक्षिण हामीले युज गरे हो र? होइन, दक्षिणबाट युज गरे हो भने भन्नु पर्यो नि, कहाँबाट सिधै भन्नु पर्यो।
हात हतियार कहाँबाट आयो त?
खोइ भनेको त दक्षिण कहाँ हो? दक्षिण त धेरै छन् देशहरू, भारतलाई भन्न
शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले यत्रो हात हतियार प्रयोग गर्न लाउनु भयो, आपराधिक मानसिकता है तपाईँहरूको।
मैले भने नि राज्य सचेत हुनुपर्छ कि पर्दैन? त्यो 10 जना चाहिँ 8 जना 10 जना पुलिसमा पठाएर त्यहाँ समस्या समाधान हुन्छ भनेर राज्य कसरी सोच्यो? कसरी सोच्यो? जबकि त्यहाँ गण छ सशस्त्र प्रहरीको, निषेधाज्ञा जारी भएको छ।
तर यो एउटा कुरा भानुरामजी, यो पूर्व योजना थियो, पूर्व डिजाइन थियो भन्छन् मान्छेहरूले, हो?
नै नियोजित रूपमा यो किसिमको प्लानिङ भएको थियो, घेराबन्दी गर्ने र प्रहरीलाई आज मार्ने,
त्यो त आइलागेपछि जाइ लाग्छ, जहिले पनि त्यस्तो प्लानिङ थियो थिएन त्यो कुरा त अब
त्यो प्लानिङ थियो। त्यसो भए नै भन्नु नि त, प्लानिङ थियो कि थिएन? जसरी तपाईँहरूले योजना गर्नुभयो नि, उहाँहरूलाई घेराबन्दी राख्नुभयो, पहिले एसएसपीलाई टार्गेट गर्नुभयो, त्यसपछि इन्सपेक्टरहरूलाई तपाईँहरूलाई टार्गेटमा गर्नुभयो र त्यसपछि हवलदार र सिपाहीलाई तपाईँहरूलाई टार्गेटमा किन राख्नुभयो भन्नुहोस् त?
त्यस बेला मैले चाहिँ प्लानिङ थियो भन्ने कुरा म भन्न सक्दैन, किनभने म थिएन त्यहाँ।
पूर्व योजना बिना यो किसिमले हत्या हुन्छ?
2 महिनादेखि म चाहिँ काठमाडौँमै थिएँ, काठमाडौँ पनि आन्दोलन चलिरहेकै थियो होइन, काठमाडौँकै नेतृत्वमा म थिएँ। अब त्यहाँ के प्लानिङ भयो, हामीले त शान्तिपूर्ण रूपमै चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने नै चाहिँ हामीले भनेका थियौँ। प्लानिङ कसको थियो, राज्यको थियो अरू कसको थियो, परिस्थितिले नै सिर्जना गरेको हो त्यो।
त्यो परिस्थितिले सिर्जना गरेको,
मैले भने नि, जब 4 गते त्यत्रो ठुलो घटना भइसकेपछि राज्य सचेत हुनुपर्छ कि पर्दैन भने, किनभने के त्यहाँ चाहिँ देखिन्छ भने जसरी पनि यिनीहरूलाई आक्रोशित गर्ने, आक्रोशित गराएर यिनीहरूलाई चाहिँ मार्ने योजना नै हो थारूहरूलाई।
कसले योजना बनायो त त्यस्तो?
त्यो चाहिँ राज्यकै तर्फ अथवा सत्ताधारी पार्टी त्यस बेलाको एमाले र काङ्ग्रेसकै चाहिँ त्यो षड्यन्त्र हो त्यो कुरा। त्यसले गर्दाखेरि चाहिँ माओवादी थिएन सत्तामा, काङ्ग्रेस र चाहिँ यिनीहरूले मिलोमतोमा चाहिँ सरकार चलाउँदै थिए र त्यहाँ चाहिँ प्रष्ट छ, भीम रावलजी, लेखराज भट्टजी, शेरबहादुर देउवा लगायत त्यहाँ चाहिँ थारूहरूलाई एक इन्ची भूमि दिँदैनौँ, कसैले भन्छ एक रौँ बराबर दिँदैनौँ। अनि चाहिँ उनीहरू, हामी आन्दोलनको कुरामा तपाईँ पनि थाहा छ, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, अखण्ड पक्षलाई चाहिँ उनलाई चाहिँ सुरक्षा दिने, तर थारूको आन्दोलनमा ढुङ्गा मुढा गरेको त तपाईँ पनि त्यहाँको साक्षी नै हुनुहुन्छ भने त्यो त उहाँहरूको षड्यन्त्र नै थियो, जहाँ थारूहरूलाई जसरी पनि आक्रोशमा ल्याउने, आक्रोशमा ल्याएर यिनीहरूलाई चाहिँ दमन गर्ने, किनभने थारूहरूसँग अरू के थिएन, राज्यको षड्यन्त्र थिएन।
अब यो अदालतको फैसला नै तपाईँहरूले त अपराध गर्नुभयो भने अदालतले चाहिँ एउटा नजिर नै स्थापित गरिसक्यो। रेशम चौधरी लगायतको अन्य 8 जनालाई चाहिँ जन्मकैद, लक्ष्मण थारू पनि छुटिसक्नु भएको थियो सजाय भोगेर, फेरि उहाँलाई भित्र हालिएको छ। अदालतको निर्णय जसरी आयो, हामी अदालतीय प्रक्रियामा म आज धेरै बहस गर्ने पक्षमा छैन, तर तपाईँहरूको हिजो मात्रै कैलालीमा एउटा प्रेस मिट अर्थात् पत्रकार सम्मेलन मार्फत अदालतको निर्णय पूर्वाग्रही भयो, यो राजनीतिक आडमा चाहिँ गरिएको निर्णय हो, यसका विरुद्धमा हामी सर्वोच्च त जाने नै भयौँ, तर सडकमा पनि हामी आँधी बेरी ल्याउने आन्दोलन गर्छौँ भन्नुभयो। यो हुर्की, यो धम्की कसलाई हो?
फेरि राज्य सरकारलाई नै हो, राज्यलाई नै हो, किनभने राज्यकै षड्यन्त्रभित्र सबै पर्छन्, सुरक्षा निकाय, चारवटा सुरक्षा निकाय पनि पर्छन्, अनि चाहिँ के भन्छ संसद पनि हो, अनि त्यसपछि अदालतहरू पनि हो, संवैधानिक निकाय सबै भन्नुहोस् न, सबै राज्यकै मतलब जुन जति पनि षड्यन्त्र छ राज्यभित्रै नै पर्छ। त्यसले गर्दाखेरि अहिले हामी देखिरहेका छौँ कुनै पनि निकायहरू, राज्यको कुनै पनि निकायहरू निष्पक्ष छैनन्। किन छैनन् भने त्यहाँ राजनीतिक नियुक्तिहरू हुन्छन्, राजनीतिक नियुक्तिहरू भागबन्डामा त्यहाँ चाहिँ नियुक्ति हुन्छन् भने कसरी निष्पक्ष हुन्छ? तर तेरो यति मेरो यति भनेर चाहिँ जहाँ भागबन्दा हुन्छ, जहाँ योग्यता र क्षमता हेरिँदैन व्यक्तिको, अनि चाहिँ कसरी चाहिँ निष्पक्ष चाहिँ न्यायको हामीले आशा गर्छौँ? गर्न सकिँदैन।
विश्वास छैन राज्यप्रति, न्यायालयका प्रति तपाईँहरूको आशंका व्यक्त गरिरहँदा त्यही घटनामा संलग्न कैयौँ व्यक्तिलाई सफाइ पनि दिएको छ नि, यो घटनामा उहाँहरू दोषी हुनुहुन्न है, उहाँहरूको संलग्नता छैन है, उहाँहरू निष्कलङ्क हुनुहुन्छ, उहाँहरू सफाइको पात्र हो भनेर किन अदालतले चाहिँ यो न्यायलाई नहेर्ने त? त्यसो भए तपाईँहरूले कसरी देखाउने दाँत हो?
त्यो एउटा देखाउने दाँत हो, देखाउने दाँत हो।
अपराधीलाई तपाईँहरू चाहिँ अदालतले कैद गर्दाखेरि तपाईँहरू चाहिँ चिच्याउने, अनि त्यही घटनामा संलग्न व्यक्तिलाई चाहिँ अदालतले सफाइ दिएको विषयलाई किन नमान्ने तपाईँहरू?
किनभने सुन्नु न, किनभने
त्यो त खुसीको कुरा होइन, धेरैले त स्वागत गरेका छन्
त्यो त तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ लाहुराम थारू धनगढीमै चाहिँ सिडिओ अफिसको अगाडि चाहिँ भाषण गर्दै थियो, 3 वर्ष सजाय काट्यो नि त उसलाई। तपाईँलाई पनि थाहा छ, सिडिओको अगाडि उसले चाहिँ भाषण गर्दै थियो, अनि उसलाई चाहिँ संलग्न भनेर चाहिँ त्यहाँ उसलाई चाहिँ 3 वर्ष जेल काट्नलाई। लक्ष्मण थारू त्यहाँ थिएन, लक्ष्मण थारू त्यहाँ थिएन।
होइन, योजनाकार त हो नि, योजनाकार त हो नि उहाँहरू।
योजनाकार हो भने चाहिँ मैले भन्दैछु, योजनाकार हो भने
यी घटनाक्रमहरूले त तपाईँको त हेर्नु भएको छ नि त, तपाईँहरूको आन्दोलनको सक्रियता गरिरहनु भएको, अगुवा गरिरहनु भएको धनराम चौधरीलाई पनि चिन्नुहुन्छ तपाईँले, उहाँ त इन्जिनियर पनि हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी, अहिले कहाँ जानुभयो त?
चिन्छु होइन, उसलाई त हामीले केन्द्रको चाहिँ संयोजक हामीले नै बनाएको हो केन्द्रमा।
अनि त्यो घटनामा त उहाँ पनि मुछिनु भयो नि, तसर्थ उहाँको त जागिर चढ्यो।
मोछियो।
अनि
त्यसैले मैले भने घटनामा को को थियो र थिएन भन्ने कुरा निष्पक्ष चाहिँ छानबिन भयो त त्यहाँ। जो त्यहाँ घटनामा छैन, नेतृत्व गर्यो र केन्द्रीय नेतृत्व गर्यो, केन्द्रीय नेतृत्वमा सदस्य हामी पनि थियौँ रामजन्म पनि थियो, रामजन्म पनि थियो।
तपाईँहरू पनि अपराधी हो त्यसो भए।
हामी आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुहोस् भनेर हाम्रो निर्देशन त्यस्तो हो।
नै तपाईँहरू पनि अपराधी हो।
अब परिस्थितिजन्य चाहिँ त्यसो सिर्जना भयो, त्यो आकस्मिक घटना हो। हामी चाहिँ षड्यन्त्र भनेर, हामी चाहिँ योजनाबद्ध तरिकाले गएको हो भनेर हामी भन्न सक्दैनौँ, भन्दैनौँ। त्यो आकस्मिक हो।
अब एउटा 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 कुरा नि, जस्तो अहिले तपाईँले भने जस्तै भानुरामजी, तपाईँहरूको माग यसलाई राजनीति समाधान गर्नुपर्छ भन्ने छ। एउटा प्रक्रियामा हामी हिँडिसक्यौँ, जस्तो अदालती प्रोसेस होइन, जस्टिसको प्रोसेसमा हामी अदालती प्रक्रियामा हिँडिरहँदा अब यो प्रक्रिया तपाईँहरूले माग गरेको यसलाई राजनीतिक मुद्दा बनाऊँ या यसलाई चाहिँ कुनै न कुनै भनौँ न यो सहमतिका आधारमा चाहिँ समाधान गरौँ, यो पनि राजनीतिक मुद्दा हो तपाईँहरूले भनिरहँदाखेरि त्यसलाई राज्य पक्षले सुन्ला जस्तो त देखिँदैन। अदालतमा त दुई चरणमा फेस भइसक्यो, अर्थात् दुई चरण भनौँ न, तल्लो र मध्यममा चाहिँ तपाईँहरूको जिल्ला र उच्चमा चाहिँ यसको फैसला पनि भइसक्यो, यो एउटा नजिर स्थापित भइसक्यो। अब तपाईँहरूले यो माग गरेको विषय सम्बोधन हुने आधार मलाई प्रस्तुत गर्नुहोस् त।
होइन, सम्बोधन हुने आधार भनेको सत्ताधारी पार्टीले जहिले पनि चाहिँ आफ्नो विपक्षलाई कमजोरै बनाउँछ, बनाएर उसले चाहिँ आफ्नो सत्तालाई लम्ब्याउन खोज्छ नै। त्यसभित्रको एउटा चाहिँ यो खेल हो। थारूहरूको आन्दोलन मात्रै होइन, अरू आन्दोलनहरू पनि दबाइन्छन्, सुनिँदैन। किनभने उसको कुरा सुन्यो भने त उसको विपक्षमा हुन्छ, सत्ताको चाहिँ विपक्षमै कुरा हुन्छ। जति पनि चाहिँ विपक्षले आन्दोलन गर्छ त्यसकै अब एगेन्स्टमा गएको त्यो मागहरू हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो मतलब राज्यलाई चाहिँ के आग्रह हो भने हिजो तपाईँहरूले चाहिँ संविधान जारी भइरहँदाखेरि हाम्रो माग, हामीले माग उठाइरहँदाखेरि तपाईँहरूले जुन चाहिँ प्रतिबद्धता जनाउनु भयो, हामी चाहिँ आज समय धेरै भइसक्यो, दुईटा संविधान सभाको बाट पनि हामीले संविधान जारी गर्न सकिएनौँ भने हामी फेरि पनि चाहिँ हिजोकै चाहिँ परिस्थितिमा फिर्ता गएर जानुपर्छ। त्यसैले अहिले चाहिँ हामी जे जति उपलब्धि छ यसलाई चाहिँ संरक्षण गर्दै उठेका मागहरूलाई, सम्बोधन नभएका मागहरू जति पनि छन् त्यसलाई हामी चाहिँ संशोधन मार्फत संशोधन गर्दै जान्छौँ।
बिना अर्थको तुक्नताको तपाईँहरूको यो आन्दोलन हो भन्नेहरू पनि थिए, हेर्नुहोस् है, जनमत थिएन तपाईँहरूसँग भन्छन् पनि मान्छेले, अहिले पनि तपाईँहरूको पक्षमा जनमत छैन। अनि तपाईँहरूले उठाएको मागको विपक्षमा त धेरै मान्छेहरू छ। जातीय राज्य दिन मिल्छ, पहिचानका नाममा चाहिँ एकल नक्सलवादलाई दिन मिल्छ, यस्तो पनि हुन्छ भन्नेहरू छन्। यो घटना जसरी अहिले तपाईँहरूले राजनीतिक समाधान खोज्दै हुनुहुन्छ, यो आपराधिक घटना 1 2 3 हामी इन्टरनेसनल मञ्चसम्म जान्छौँ, यस्ता अपराधीलाई उन्मुक्ति दिनुहुन्न भन्ने जनमत छ। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन, पहिचानमा हामीले पहिचान खोजेको, जातीय राज्य खोजेको होइन। थरवट भन्ने कुरा त त्यो जातिको लागि होइन त।
अनि थरवर्ड भने कुन कहाँ आयो त ल भन्नुहोस् त?
यहाँ चाहिँ सुन्नु न,
त्यसमा ट्याग लागेको विषय के हो त्यो?
होइन
थरवर्ड थारू भने के?
हिजो चाहिँ अनि चाहिँ माओवादीको आन्दोलनमा त्यो थरवट दिन्छु मधेस दिन्छु भनेको के हो त? त्यही पार्टी सत्तामा जान्छ अनि त्यसलाई चाहिँ दिन मिल्दैन भनेर भन्छ।
उहाँहरूले मुद्दा छोडिसक्नुभयो त, उहाँहरू त जनताको बहुदलीय जनवाद र समाज भनौँ जनताको समाजवादमा पुगिसक्नुभयो।
त्यो पुगेको भयो। अहिले चाहिँ केपी ओली र प्रचण्डको बिचमा यत्रो रराएको किन? त्यही सम्बोधन गर्न नचाहेर केपीले नचाहने अनि उसले माग गरेको गरेै छ। यही कारणले चाहिँ हो।
तपाईँहरूको मागको सन्दर्भमा न मधेसवादी दलहरू छन्, न कुनै राजनीतिक दलमा यो एजेन्डा प्रवेश पाएको छ, अनि तपाईँहरूले गरेको यो आन्दोलनको औचित्य छैन।
त्यसले गर्दा
तर यो घटना जे हुँदैछ अदालतले गरेको निर्णय अब मानेर चुपचाप लाएर बस्न सकिन्न।
सकिँदैन, किनभने चाहिँ हाम्रो माग त त्यो
उच्च अदालतको फैसला भए सर्वोच्च जाने, तर चाहिँ यो राज्यलाई किन प्रेसर दिने?
न्यायालयको एउटा पक्ष होला, तर माग त राजनीतिक माग त रहिरहन्छ। राजनीतिक माग चाहिँ राजनीतिक माग होइन,
थारू आयोग त गठन भइसक्यो त भानुरामजी, थारू आयोग छ, मुस्लिम आयोग छ, मधेसी आयोग छ, सबै आयोगहरू बनिसक्यो त, महिला मुस्लिमहरू
त्यो आयोग भनेको आयोग एउटा देखाउने अघि नै पनि भने त्यो त्यो एउटा समुदायलाई चाहिँ एउटा समुदायलाई यसले आन्दोलन नउठाओस्, त्यो आन्दोलनलाई चाहिँ मत्थर गर्नको लागि ल तिमीहरूको लागि यो चाहिँ बनाइ त दिया छौँ, तर उसको चाहिँ केही अधिकार छैन।
केही नियुक्ति बाँकी होला, तर अन्य त भइसकेको छ नि त, गठन त भइसकेको छ नि त।
तपाईँलाई थाहा छ संवैधानिक अधिकार केही पनि दिया छैन ती आयोगहरूलाई। खालि उनीहरूलाई उसको कार्यकर्ता सत्ताधारी पार्टीको चाहिँ कार्यकर्तालाई तलब भत्ता खुवाउने एउटा जुन जसलाई चाहिँ उसले आफ्नो पार्टीमा सुविधा दिन अरू चाहिँ माननीय होस् मन्त्री होस् अथवा त्यस्तै किसिमको उसले चाहिँ सुविधा नपाएकाहरूलाई चाहिँ एउटा सुविधा दिएर उनलाई ठमठमाउने एउटा चाहिँ माध्यम बनाएको मात्रै हो। तिनीहरूबाट राजनीतिक अधिकार सुनिश्चित हुन्छ भन्ने कुरा त हामीले किन्चित चाहिँ आशा गर्न सकिँदैन, गरेका छैनौँ।
त्यही प्रश्न, अघिकै प्रश्नलाई मैले अन्तिममा संक्षिप्तमा सोध्न चाहेँ, कार्यक्रमको अन्त्यमा छु म भानुरामजी।
हजुर,
अब न्यायिक निरूपण र न्यायिक प्रोसेसमा जाने कि फेरि यो रडाको मचाएर सडकमा जाने?
दुईटै पक्षमा हामी जान्छौँ, किनभने राजनीतिक अधिकार भनेको न्यायालयबाट पाइँदैन।
दुई डुङ्गामा खुट्टा राख्दाखेरि त्यो त गन्तव्यमा पुगिन्न होला।
राजनीतिक अधिकार न्यायालयबाट पाइँदैन। न्यायालय भनेको उसको चाहिँ नियम कानुन जे हुन्छ त्यही आधारमा उसले न्याय निरूपण गर्ने हो।
बाहिर चाहिँ राजनीतिक कुरा चाहिँ उसले हेर्दैन,
त्यही त मैले अघि भने नि त, एउटा नजिर स्थापित भएको विषयलाई राजनीति समाधान गर्दा यसले आम जनतामा न्यायप्रतिको विश्वसनीयता र न्यायालयप्रतिको आशंका उपशङ्काहरू के हुन सक्छ? त्यो कुरा त हेक्का राख्नु पर्ला।
त्यो त पक्ष र विपक्ष हुन्छ। हेर्नुहोस्, अहिले तपाईँले देख्नुभयो जब थारूहरूको विषयमा उच्च न्यायालय जुन जे फैसला गर्यो त्यसको विरुद्धमा थारू मात्रै चाहिँ बोलेको छैन, गैर थारूहरूले पनि बोलेको छ। किनभने हिजोदेखि जुन पहिचानको आधारमा सङ्घीयताको प्रदेशको चाहिँ माग गरेका समुदाय सबै समग्रमा चाहिँ त्यसले चाहिँ त्यसको विरुद्धमा छ।
जनमत छैन नि त तपाईँहरूसँग, 10 जना 20 जना कराएर हुन्छ त, 4-5 जना राजनीतिको दुनो सोझाउनलाई आएर अनि हाम्रो चाहिँ माग यो हो त्यो हो भनेर यसले राजनीतिक समाधान खोज्न सक्छ भनेर चाहिँ अनेस्टली
जनमत जनमत एक होइन, तपाईँलाई थाहा छ आन्दोलन माओवादीले कतिजनाले चाहिँ कतिजना सुरुवात गरेको हो। आखिर त उसले 62-63सम्म आइपुग्दा त एउटा राज्यलाई चाहिँ झुकाएकै हो नि। 62-63को आन्दोलनमा हामीले देख्यौँ 60वटा पार्टीको चाहिँ एउटा एलायन्सले 7 जना पनि 10 जना पनि मान्छे चाहिँ सडकमा ल्याउँदैन थियो। जब समग्रमा उसले चाहिँ
अब के गर्नुहुन्छ त? जनमत त छैन तपाईँहरूसँग, के कसरी जानुहुन्छ अब?
बन्दै जान्छ, हामी आन्दोलन गर्छौँ, बन्दै जान्छ वातावरण, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। र चाहिँ म स्पष्ट रूपमा के भन्न चाहन्छु भने यदि थारूहरूले गल्ती गरेकै हो भने पछि सुन्नु न, अदालतको कुरा छोड्नुहोस्, त्यो न्यायालयको कुरा छोड्नुहोस्, यदि गरेकै हो राज्यले भन्छ भने त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो अनि हामी चाहिँ मान्न सक्छौँ, अन्यथा राज्यले गल्ती गरेको छ त्यसैले सार्वजनिक नगरेको हो भन्ने हामी ठहर गरेका छौँ।
गल्ती त भइसक्यो भनिसक्यो अदालतले, अब कति हो भने हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भानुरामजी।
धन्यवाद। मेरो कुरा चाहिँ अब जनता समक्ष राख्ने कुरा चाहिँ अब तपाईँले ल्याएर चाहिँ आफ्नो टिभीबाट प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समग्र चाहिँ टिभी टुडे टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
हस्,
आगामी दिनमा पनि अलि चाहिँ
हस्, यहाँलाई धन्यवाद दिन।
कुरा राख्ने मौका पाऊँ।
हस्, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग चक्रव्यूहमा भानुराम थारू हुनुहुन्थ्यो, लोकतान्त्रिक नेपाल पार्टीको अध्यक्ष।
धन्यवाद।
विशेष गरी टिकापुर घटनाको सवालमा रहेर पछिल्लो समय जिल्ला अदालत कैलालीको निर्णयलाई उच्च अदालत दिपायलले सदर गरेसँगै उक्त घटनाका दोषी मानिएका मान्य रेशम चौधरी, लक्ष्मण थारू लगायतका अन्य व्यक्तिहरूलाई जन्मकै सुनाइएको छ। यो फैसलासँगै फेरि एकपटक थारूहरूको आन्दोलन र थारू बुद्धिजीवी र थारू राजनीतिक कर्मीहरू सशङ्कित र आन्दोलित भएका छन् र यो अदालतको निर्णय पूर्वाग्रही भयो भन्नेहरू उहाँहरूको माग छ र यसलाई राजनीतिक तवरबाट राजनीतिक रूपमा समाधान गर्नुपर्छ भन्ने मागको बीचबाट के न्यायिक निरूपणमा गइसकेको र एउटा नजिर बसिसकेको घटनालाई, यो घटनालाई अब राजनीतिक रूपमा हल गर्न सकिन्छ त? यिनै विषयमा हामीले आजको विशेष यो चक्रव्यूहमा टिकापुर घटनाको चिरफार गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।